बुढी, अब छोरीहरू पनि ठुल्ठुला भइसके, अब यिनीहरूको बिहे गरिदिनुपर्छ जस्तो लाग्यो मलाई।
हजुर। त्यही त, अब मङ्सिर आउँदैछ, अब विचार गरौँला नि। छोरीहरूलाई बोलाउने हो कि त? छोरी,
होइन बा, अब यिनीहरूलाई बिहे गर्ने बेला भएको छ। एउटा घर हान्ने हाम्रो खानदानी मिल्ने खालको केटा खोजेर अब राखेर नि यिनीहरूको टाइम भइसकेको छ। अब एउटै लगनमा चाहिँ यिनीहरूको बिहा सिधाइदिनु पर्ला जस्तो लाग्छ कि बा मलाई चाहिँ।
कहाँ त पनि केटाकेटी कुरो गर्छ, अनि एउटा केटाले हुन्छ त? दुईटा बहिनीहरूको बिहा गर्न दुईटै केटा चाहिएन?
होइन बा, केटा त दुइटै खोज्ने क्या, लगन एउटै भने के, त्यही भने क्या बा मैले।
हो त्यसो भन्न। अनि बहिनीहरू खोइ त?
पनि यतै थियो अघि भर्खर, कता गएछ? ए बोलाउनु बोलाउनु
छोरी
हजुर।
कहाँ छौ? यहाँ आऊ, सल्लाह छ।
हस् मम्मी।
दुई बहिनी आऊ।
किन बोलाउनु भएको मम्मी? बुवा
के सल्लाह हो र त्यस्तो?
अब के सल्लाह हुनु हेर, अब तिमीहरू पनि हुर्किसक्यौ, अब तिमीहरूको बिहा गरिदिनु पर्यो भन्ने सल्लाह गर्न लागेको।
नचाहिने कुरा गर्दिनँ बिहा सिहा।
कस्तो नचाहिने कुरो भन्छौ तिमीहरू।
ठिकै त हो नि बुवा, ठिकै त भने नि उसले।
ए के भनिस् रे, फेरि भन् त।
अनि मैले के भनेको छु र? हामी बिहे गर्दैनौँ भने त हो नि।
ए तेरिके बस न बस
बाउको कुरा काट्छस्?
कुरा काट्या हो र? यत्तिकै बिहे गर भनेर हुन्छ?
बस बस। हुर्की बढेका छोरीहरू यसरी हातै चाहिँ छोडिहाल्नु हुँदैन के बुढी।
बस्नु आमा।
यिनीहरूलाई त भुट लाउनु पर्छ के।
होइन आमा, कुरा यिनीहरू पनि अब तिमीहरू पनि उमेर भइसक्यो।
अनि केटा मन पर्नु परेन, यत्तिकै बिहे हुन्छ?
होइन, त्यो त हाम्रो बाउको र मेरो उषा छँदै छौँ नि, हामीले कस्तो छौँ, कसैलाई हेर्नुपर्छ, कस्तो खालको केटा ल्याउनु हामीलाई थाहा छैन, तिमीहरूले हेर्ने हो।
अनि तपाईँहरूले बिहे गर्ने कि हामीले बिहे गर्ने?
हजुरहरूले जिन्दगी बिताउने हो र हामीले जिन्दगी बिताउने हो नि।
ए बाबा, तिमीहरूलाई चित्तै बुझाएर बिहे गर्ने हो नि।
ल ल ठिकै छ, हजुरहरूले हेर्नुहोस्, चित्त बुझ्यो भने ठिकै छ, होइन भने त हामी त गर्दैनौँ नि फेरि बिहे।
म त गर्दिनँ, तँ आफै गर।
म नि गर्दिनँ।
ए छोरी हो,
अब बुवाहरूको इच्छा पनि छोड्दैन, हेर्न ल्याउन दियो नि त, के भयो त?
ए छोरी चुप लाग्न, बिहे भनेको समयमा गर्नुपर्छ। हेर ए अहिले हेर्न तेरी आमालाई र मलाई हामीले समयमा बिहे गरेका थियौँ र पो अहिले यी छोराछोरीहरू यत्रा वरिपरि राखेर हामीले बस्न पाएका छौँ। भोलि तिमीहरू बुढो भइसकेपछि बिहाबारी गर्छौ अनि समयमा छोराछोरी हुँदैनन्, त्यो बेला बल्ल तिमीहरू पश्चाताप हुन्छ। त्यही भएर बिहाबारी समयमा गर्नुपर्छ, बुझ्यौ?
अनि
केही फरक पर्दैन बुवा, ढिला गरे पनि भइहाल्छ।
हजुरलाई एउटा कुरा थाहा चाहिँ छैन, त्यहाँ तल गाउँमा बेलैमा बिहे गरेर गयो, त्यसको घरबार नराम्रो भएको थाहा चाहिँ छैन?
हो,
भोलि मेरो पनि त्यस्तै भयो भने पनि, उसको पनि त्यस्तै भयो भने के गर्नुहुन्छ?
उमेर नपुग्दै हो तिनीहरूको बिहे गरेको पनि।
ल्याएर राख्नुहुन्छ छोरीलाई घरमा? अनि तपाईँले कराएर हुन्छ मम्मी?
के अरे फेरि भन् त, भुट्लाइदिउँ नि।
ए बस न बस बस न बस,
मम्मी चाहिँ के भएको होला?
ए अब झन्
बर बाउ आमाको कुरा पो काट्दो रहेछ।
मम्मी चाहिँ के भएको होला? कहाँ काटेछौँ र हामीले कुरा?
तिमीहरूलाई के जबरजस्ती हामीले बिहे गरिदिनु खोज्या हो र? केटो देखाएर तिमीहरूलाई मन पर्यो भने पो भनेको।
ल ल हस्, हजुरहरूको इच्छा पुरा गर्नुहोस्, लिएर आउनुहोस्, देखाउनुहोस्।
तँ आफै हेर, म त हेर्दा पनि हेर्दिनँ।
ए हेर्दैन हेर्दै छोड्दै, हेर्दैमा के जान्छ र?
किन हेर्नु के?
बिहे हामीले गर्ने हो, हाम्रो इच्छा हुनु पर्यो, हेर्नु।
ए चुप लाग चुप लाग।
ए बस्नुहोस् बस्नु बस्नु। अब गर्छौ के तिमीहरू? उमेर यत्रो भइसक्यो, दायाँ बायाँ गाउँले कुरा काट्ने अवस्था आइसकेको छ। ए यिनीहरूको फलानाका छोरा घरियानी छोरा छोरीहरू के हो अहिले बिहे नि गर्दैन, यसो गाउँले च्याउनु थालिसक्यो। तिम्रो
के हामी हजुरहरूको लागि भारी भयौँ हो?
सुन्नुहोस् दाइ, छोरी चाहिँ के माइतमा बसेन भने हो? बिहे उमेर हुने साथै बिहे गरेको अर्का घरै जानुपर्ने हो र?
के भने तपाईँको चाहिँ गरे हुन्थ्यो नि बरु, तपाईँ चाहिँ यत्तिकै बस्ने, हाम्रो चाहिँ बिहे गर्ने, पहिला दाइको गरिदिने अनि हाम्रो गर्ने।
ए बा, बताइदिनु होला हाम्रो नीति नियम रीतिरिवाज के हो भनेर। अरे
ए छोरी तँ पनि के भएको भने दाइको त बिहा भइसकेको कुरो तँलाई थाहा छैन।
के भन्छन् यिनीहरू?
सुन्नुहोस् बुवा, तब अहिले अब धेरै परिवर्तन भइसक्यो देश समाज। अहिले छोरीले बिहे गर्नुपर्छ भन्ने छैन, यति कुरा बुझ्नुहोस्।
छैन हो,
हजुर पनि बुझेको मान्छे, पढेको मान्छे, सबैलाई बुझाउँदै हिँड्ने मान्छे।
भनेपछि तिमीहरूले बाउको यत्रो सम्पत्ति देखेर अब यो सम्पत्ति दाबी गरेर छोराको जस्तो हक लिनु खोजेका?
होइन होइन, हामीले सम्पत्ति चाहिएको छैन हामीलाई।
चुप लाग त।
किन हकाउनु भएको दिदीलाई?
नभने हामी बाबुआमालाई पालेर बस्नु पनि सक्छौँ नि, होइन र बाबा भन्नु न।
हो पाल्छ, छोरीले बाउ आमा पालेको देखिया छ।
मम्मी,
ल भयो, धेरै फुर्ती नदिनु हो मम्मी, तल्ला घर जानु त। त्यो छोरी मात्रै भएको ठाउँमा कस्तो मजाले बाबुआमा पालेर आएछन् बुढी हुने
ए मम्मी,
हो
बेलासम्म।
ए मम्मी, तपाईँले हामीलाई भेट्टा ल्याउनु भएकै जन्माउनु भएको हो त?
सम्झा सम्झा मम्मीलाई।
दाइलाई र हामीलाई एउटै कोखबाट जन्माउनु भएको होइन?
जन्माउनु त जन्म हो नि। नकरा त, तँ बोडी नकरा त।
ए बुढी ए बुढी
मम्मी
अरे
पख पख, बिस्तारो सम्झाउनु पर्छ कि यिनीहरूलाई। अब यी उमेर पुगेका छोरीहरू यसरी हामीले सोझै भनेर यिनीहरूले बुझ्दैनन्।
ठिकै छ नि त बा, त्यसो भए यिनीहरूको कोही केटा मन परेको छ कि सोध्नु नि त। ल सोध, म आमाले सोध्नुहोस् त।
हो अब त्यो अब तैँले र मैले सोध्न मिल्यो?
ल आमाले सोध्नु।
तिमी अलिकति झर्की र फर्की नगरिकन फकाएर सोध न।
भन्ने भए पो फकाएर सोध्नु नि।
भए पो भन्नु त, अनि हाम्रो केही त छैन, कोही त छैन।
अनि यहाँ अहिले बाउ र दाजुको अगाडि भन्छ नि त भने, एक्लै राखेर कुरा गर न, कुरै बुझ्दैनौ।
भए पो भन्नु।
हो भए पो भित्रभित्र होला,
ए भए त लिएर आइसक्थेँ हौ घरमा, मम्मी पनि के
बाउ
भए त मलाई मनपर्ने मान्छे छ भनेर बिहे गरिदिनु भन्थेँ, त्यस्तो छैन म आमा।
होला।
बाउ आमाको नाक काटौला फेरि।
यस्तै गरेर बाबाआमाको नाक काट्नु परेको छैन हामीलाई।
ओइ दिदी, मम्मीले भनेको छोरी माइत बस्यो भने बाबाको नाक काटिन्छ?
के भन्या अचम्म।
कहिलेदेखि भएको यो चाहिँ?
होइन होइन, मैले त्यस्तो भन्न खोजे होइन,
मम्मीलाई चाहिँ अलिक बढी भयो जस्तो छ कि, तर म चाहिँ
कि बिग्रेर हिँडेर दुनियाँले के अरे उयो केटासँग हिँडी त्यो केटासँग हिँडी भनेर भन्नु पर्यो। घरमा बसेको छ, काम गरेको छ, पढेको छ, तपाईँहरूको इज्जतै राखेको छ त।
अनि
बस्नुहोस् तपाईँ।
ए ल ठिक छ ठिक छ। ए छोरी हो, अब तिमीहरूको आफ्नो छ भने भन, नभए ऊ दाइ र म मिलेर राम्रै केटा खोज्छौँ, तिमीहरूलाई चित्त बुझे बिहा गर, नभए जबरजस्ती हामी गरिदिँदैनौँ, हामीले पनि बुझेका छौँ।
मेरो त छैन है बुवा, यसको भए मलाई थाहा छैन।
मेरो पनि छैन, भएको भए त देखाइसक्थेँ ल्याएर।
अनि छैन भने किन यत्रो रटाएको? बुवाले र मैले खोज्छौँ, राम्रो घर परिवार आएछ भने हामी तिमीहरूलाई चित्त बुझे पनि बिहा गर्ने हो, चित्त नबुझे त हामी लगाएर यसरी घोक्राएर पठाउने त होइनौँ नि। आखिर उमेर पुगेपछि त हाम्रो यो सनातन धर्मअनुसार त कल्चर अनुसार के छ भन्दाखेरि उमेर पुगेको छोरीको बिहा गरिदिने, कन्यादान दिने एउटा परिचलन छ, त्यो त गर्नु पऱ्यो नि। के हामी त्यो गर्दिनौँ? हामी चाहिँ यसै बस्छौँ, यो घरमा यतिकै बस्छौँ भन्नु पऱ्यो, तिम्रो अठोट लिनु पऱ्यो, सक्नु पऱ्यो, होइन त बा?
होइन, हाम्रो कोही पनि छैन, हामी बिहे गरेर पनि जाँदैनौँ, हामी मम्मी बुवालाई पालेर बस्नु नपाउने के छ र दाइ यस्तो?
सुन्नुहोस् दाइ, बुवा नि सुन्नुहोस्, मम्मी पनि सुन्नुहोस् राम्रोसँगले। छोरी घर माइत बस्दैमा नाक काटिन्छ भन्ने होइन, हामीलाई एउटा उदाहरण बनेर देखाउनु छ, समाजलाई देखाउनु छ।
छोरा र छोरी बराबर होइन त?
हामी पनि तपाईँहरूकै सन्तान हो, एउटै दुध खाएको हामीले पनि। दाइले छुट्टै, दिदीले छुट्टै, मैले छुट्टै त होइन नि, जन्माएको त मम्मीले हो नि, होइन र?
त धेरै नबोल त, प्यार प्यार गर्दै।
ल अब तिमीहरूको
के गरौँ त मम्मी म?
छोडिदे के मम्मीले जेसुकै गर्न दे, मम्मीलाई नै गर्न दे, छोडिदे।
यस्तो कुरा गर्दाखेरि अब गाउँमा बस्नु पनि मिल्दैन, किनभने छोरा छोरी यसरी पालेर गर्छ, ल तिमीहरू यो गरेर तिमीहरू नै बस, ल बा म पनि हिँडेँ, यिनीहरू बिहा गर्दैन म चाहिँ हिँडेँ।
ए दाइ यहाँ चुप लाएर बस्नुहोस्, आउनुहोस् यहाँ, यहाँ आउनुहोस्, आउनुहोस्,
यहाँ बस्नु न, यहाँ बस्नु, कहाँ कुन चाहिँ घरमा, कुन चाहिँ घरमा छ कि छोरी नभएको घर
होइन तिमीहरू
बस्नुहोस्, पहिला बस्नुहोस्, कुरा बुझ्नुहोस् दाइ।
कुन छ त्यहाँ बस्नु, त्यो
ठिक छ, छोरी नै बस्छ नि त, म हिँडेँ।
ए दाइ, यो दाइले कुरा नबुझे के हो?
यहाँ बस्नु न है। छोडिदे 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 छोडिदे।
हेर न,
हे भगवान्।
हेर्नु न बुवा,
तिमीहरूले गर्दा दाइ निक्लेर गयो,
ए कहीँ जाँदैन त्यो, चुप लाग्यो अहिले तिमीहरूको।
हेर्नु न बुवा, कस्तो के छोरी नभएको घर चाहिँ कहाँ छ भन्नु त? कसको घर छ भन्नु त? छोरी नभएको घर चाहिँ कहाँ छ?
बुवा सुन्नु त, दाइलाई अंश खोट्याला कि भन्ने डर लाग्यो जस्तो छ।
त्यही हो, त्यही भएर
हामीलाई अंश चाहिएको छैन, दिदीले पनि कमाएर खान सक्नुहुन्छ, मैले पनि कमाएर खान सक्छु।
ए चुप लागेन, दाइले पनि त्यसरी नबुझिया होइन। अब तिमीहरूको उमेर पुग्यो, अब बहिनीहरूको बिहा गरिदिउँ भन्ने कुरो मात्रै गरे हो उसले, जबरजस्ती तिमीहरूलाई बिहा गरेर पठाउनुपर्छ यहाँ राख्नु हुँदैन भन्न खोज्या होइन।
अनि किन त त्यसरी यिनीहरू बस्छन् भने म बस्दिनँ भन्ने निक्लेर जानुभयो त?
अनि
त्यो हो त पारा होइन नि त। एउटा दाइ भइसकेपछि दाइको कर्तव्य निभाउनु पर्यो नि त, परेन र बुवा?
हामीलाई त जबरजस्ती धपाउन खोज्नु भएको छ दाइले त।
होइन, तिमीहरू कस्तो कुरा नबुझेको भने, बुझेर पनि के तिमीहरूले बुझ पचाएको हो? तेरो दाइ त्यसै रिसाएको होइन के? उमेर पुगेपछि बिहा गर्नुपर्छ भन्ने कुरो तिमीहरूलाई ज्ञान छैन? सबैका छोरीले बिहा गरेर घर गएका छन्, अनि मेरा चाहिँ छोरीहरूले बिहे गर्नु हुँदैन भन्ने कहाँ लेखेको छ? होइन, तिमीहरू यदि बिहा नै गर्दैनौ भने दाइ पनि हिँड्यो, म पनि यो घरबाट निस्किन्छु। ल बस तिमीहरू।
ए बुवा हजुर पनि तेरिका।
छोड्दै छोड्दै जान्दै ए छोरी मान्छे भएर बिहे गर्नै पर्छ भन्ने कहाँ लेखाएको छ र? छोड्दे।
कस्तो कराउँछे तँहरूले गर्दाखेरि दाइ र बाउ निक्ले।
ए निक्लिन्छन्, हामी चाहिँ के नि, छैन छैन छोड्दे, पुग्छ।
आमालाई होइन, मम्मीलाई त हाम्रो माया छैन क्या, दाइको र बुवा भए पुग्छ, हामी चाहिँदो रहन्छ होइन?
यता हेर सुन छोरी हो, तिमीहरूलाई एउटै जग्गामा राखेर बिहे गरिदिने हाम्रो बाउ आमाको इच्छा हो के। तिमीलाई जबरजस्ती हामीले बिहा गर्नु त खोजे होइन। तिमीहरू बस यो घरमा, म पनि जान्छु।
होइन आमा, हजुर त बस्नुहोस्,
होइन होइन मम्मी जानु पर्दैन, बुवा र दाइ त जानुभयो जानुभयो, हजुर नजानु न हामीलाई छोडेर।
हजुरले जे भन्नुहुन्छ बरु हामी त्यही मान्छौँ मम्मी, बस्नुहोस्।
हुन्छ, हामी बिहे पनि गर्न तयार छौँ, हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ आमा, छोडेर नजानु।
ल त्यसो भए म बाउ र दाइलाई बोलाएर ल्याउँछु। ल म गएँ।
हुन्छ जा। देखिस् यता आइज।
मैले यस्तो त सोचेको थिइनँ।
देखिस् दिदी, हामी छोरी मान्छे माइतीमा कति गाह्रोसँग बस्नु पर्दो रहेछ। देखिस्, छोरी मान्छे भएपछि बिहे गरेर जानुपर्छ भन्ने कस्तो यो म
यो चलनलाई हटाउन खोजेको हामीले सकेनौँ, हामी पनि छोरा सरै हो भन्न खोजेको, यो पनि हामीले गर्न सकेनौँ। आखिर बिहे गरेर पठाउनु नै भयो हामीलाई होइन?
छोड्दै ठिकै छ, आमा बाउको खुसी नै हाम्रो खुसी हो।
छोरी भनेपछि यस्तो हुँदो रहेछ। छोरा भएको भए आज यहीँ बस त चाहिन्छ हाम्रो लागि।
छोड्दे, चुप लाग। आमा बाउको खुसी हामीले हेर्नुपर्छ, केही छैन। आमा बाउले बिहे गरेर दिनुहुन्छ भने हामी जानुपर्छ, जस्तो घरमा दिनुहुन्छ त्यस्तैमा जानुपर्छ।
तर
छोड्दे,
छोरी हुनुको पीडा यस्तो हुँदो रहेछ।
छोड्दे बहिनी, यस्तै हो।
हे भगवान, अर्को जुनीमा चाहिँ
हे भगवान, हामीलाई अर्को जुनीमा छोरा बनाइदिनु होला। छोरी भयो भने धेरै दुःख पाइँदो रहेछ।
यो छोरीको जुनी नदिनुहोस्।